रातिको 12 बजीतिर काम गर्दै थियो अनि यसलाई जसरी नै फिनिसै गर्नुपर्ने थियो।
मेरो मम्मीले चाहिँ घर निप्दै हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो च्यानलमा चाहिँ 20, 30, 50 सय भ्युज मात्र आइरहेछ हैन guys.
So hello everyone guys, good morning, welcome to my new vlog. जस्तो कि गाइज हिजो तपाईहरुले हेर्नुभयो, मैले अलि एउटा क्लिप राखेको थियो, माछा बनाएको थियो, त्यो क्लिप राखेको थियो। हिजो चाहिँ मेरो दाइको चाहिँ छोरी भएको थियो, त्यसैको चाहिँ उपलक्ष्यमा त्यो भोज भतेरहरू हुँदै थियो। हाम्रो यहाँ चाहिँ कसैको बच्चा हुँदाखेरि चाहिँ 6 दिनपछि चाहिँ छठियार हुन्छ क्या, त्यसैको उपलक्ष्यमा चाहिँ भोज भातहरू हुँदै थियो, त्यहीको माछाको भोज थियो, त्यही गर्दै थियो हामीहरू। अनि 11 बजी होइन 10 बजीतिर, राति 10 बजीतिर पुरै भोज सकिसकेको थियो। अनि मैले चाहिँ भ्लग बनाउन पाएन त्यो पुरै भ्लगहरू। हामीहरू चाहिँ खाना खाइसकेपछि अनि छोटोहरूले चाहिँ आफ्नो काम गर्दै थियो कि अर्को गाउँमा चाहिँ छत हुन्छ नि, त्यो घर बनाउने काम गर्दै थियो। अनि काम गर्दा गर्दै त्यो 12 बजीसम्म आएकै थिएन छोटोहरूले। अनि 12 बजे आएको थिएन त यसको दाइ र म फेरि जहाँ काम गर्दै थियो छोटोहरू उता गएँ। अनि उता हेर्दाखेरि सबैले काम नै गरिरहेको थियो, रातिको 12 बजीतिर काम गर्दै थियो। अनि यसलाई जसरी नै फिनिसै गर्नुपर्ने थियो, त्यसैले यिनीहरूले चाहिँ काम गर्दै थियो 12 बजीतिरसम्म। अनि किनभने आज चाहिँ यसको छत ढलाइ थियो क्या, त्यही भएर त्यति टाइमसम्म काम गर्दै थियो। अनि त्यसले पुरै काम फिनिस गरिसक्यो। अनि फेरि आयो 12:30 बजीतिर घर आयो। अनि घर आएपछि फेरि त्यसो छोटोहरू त उतै खाइसकेको थियो। अनि 12 बजी घर आएपछि लिटरली हामीहरू सबैजना 1 बजीतिर सुत्न गएको थियो आज। अनि त्यही भएर आज हामीहरू चाहिँ अहिले 7 बजिसकेको छ। अनि 7 बजे हामीहरू चाहिँ फेरि घुम्न आएको छु। अनि हेर्न सक्नुहुन्छ आजको मौसम पुरै कुहिरो लागेको छ, हेर्न सक्नुहुन्छ। अनि घाम पनि उदाइसकेको छ। अनि अब यहाँ हेर्न सक्नुहुन्छ, सधैँ हामीहरू यहाँ आउँछौँ यो चिलमिलनिर। म अहिले चाहिँ घर आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ मेरो मम्मीले चाहिँ घर निप्दै हो, हेर्न सक्नुहुन्छ। आज कुनै पूजा हो, पर्व, त्यो रवि पूजा हुन्छ, त्यो पूजा हो, खै कुन कुन पूजा हुन्छ यहाँ हेर्न सक्नुहुन्छ। पुरै घरहरू गाईको गोबरले चाहिँ लिप्दै हो। अहिले म नास्ता खाँदैछु गाइस, हेर्न सक्नुहुन्छ। अनि आज खाना के के पाक्दै हो, चामल चाहिँ फुल्नलाई राखेको छ। अनि यो भिन्डीको तरकारी, अनि उता भात चढेको छ। अनि आज भिन्डीको तरकारी दाल भात हुन्छ गाइज। अहिलेको हेर्न सक्नुहुन्छ घाम, कति घाम लागेको छ अहिले। अनि अहिले चाहिँ 12 बजिसकेको छ। अनि धेरै घाम अहिले लाग्दैछ। अनि एउटा कुरा अझै हेराउँदैछु तपाईँहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ त्यो झन्डामाथि हेर्नु गाइज, कति ठुलो हावा बहिरहेछ। अनि यहाँ हावा पनि धेरै बहिरहेछ। म फिक्स भन्दैछु कि भोलि बिहान कति हुस्सु लागेको हुन्छ। I think म तपाईँहरूलाई भोलि हेराउँछु कस्तो चाहिँ लागेको हुन्छ त्यो हुस्सुहरू। अनि सो अहिले घाममा आउँदाखेरि घाम लाग्छ, अनि घामबाट त्यो छायामा आउँदाखेरि त्यो धेरै शीतल लाग्छ क्या। अनि अब यही हो गाइज, अब जाडो महिनामा यस्तै फिल हुन्छ क्या। अनि धेरै घाम पनि लागिरहेछ, अनि त्यो शीतलमा आउँदाखेरि धेरै शीतल पनि लागिरहेछ। अनि हेर्न सक्नुहुन्छ अहिलेको पुरै घामले त म हेर्न सक्नु कति पसिना आइरहेको होला, मेरो फेसमा हेर्न सक्नुहुन्छ तपाईँहरू पुरै। अहिले चाहिँ मेरो च्यानलमा चाहिँ 20, 30, 50 सय भ्युज मात्र आइरहेछ होइन गाइस। मेरो च्यानलमा फ्युचरमा 1 मिलियन सब्सक्राइबर भयो भने अनि आजको समयलाई फ्युचरमा कम्पेयर गर्दाखेरि कस्तो मलाई चाहिँ अक्वर्ड फिल भएर हुन्छ कि, अनि कस्तो लो कन्फिडेन्स अहिले छु होइन, त्यस्तो लो कन्फिडेन्स पनि छैन, मतलब अहिले फ्युचरमा गएर लाग्छ कि कस्तो लो कन्फिडेन्स भएको मान्छे हो, त्यस्तो फिल हुन्छ कि। अनि के हुन्छ गाइस, म त चाहिँ कन्टिन्यू भ्लग चाहिँ हाल्ने नै छु आफ्नो युट्युबमा। अब भ्युज आओस् या नआओस् त्यसले मलाई चाहिँ त्यति प्रब्लम छैन, तर म चाहिँ युट्युबमा डेली भिडियोहरू चाहिँ बनाउने नै छु। अनि फ्युचरमा हेर्छु के ममाथि चाहिँ ट्रान्सफर भएको हो त्यो चाहिँ चेक हुन्छ। अनि कस्तो अक्वर्ड चाहिँ फिल हुन्छ पछि गएर त्यो त मलाई थाहा नै छैन अहिले गाइस।
किन मार्न खोज्दै हो? म माया गर्दैछु तिमीलाई। यहाँ हेर्न सक्नुहुन्छ गाइज, गाईको मेरो यो देख्न सक्नुहुन्छ गाइज, काउलीको बिरुवा चाहिँ लगाएको छ मेरो भाइ र मम्मी मिलेर। यो खेतमा पुरै यहाँबाट यहाँ पुरैमा चाहिँ काउली लगाएको हो। अनि योमा भेन्टा अनि योमा चाहिँ लसुन चाहिँ लगाउँछ। योमा अहिले चाहिँ तयार पारेको छ। अनि भोलि चाहिँ योमा लसुन चाहिँ लगाउँछ। मलाई नि लगाउनु पर्छ जस्तो छ। अनि अहिले हेर्न सक्नुहुन्छ यति चाहिँ जमिन थियो चाहिँ बारी लगाउनलाई। अनि योमा बारी लगाइदिएको छ मेरो मम्मी र भाइ मिलेर दुवैजना। अनि मैले अहिलेसम्म चाहिँ लगाएको छैन यो, त्यही भएर मैले लगाएन। अनि योमा भेन्टा हेर्न सक्नुहुन्छ। अनि योमा राईको साग, यो राईको साग हो। अनि योमा भन्टा, अनि योमा भोलि चाहिँ लसुन लगाउँछ। अनि यो मिर्चाई, अनि यो काउली, अनि यो खाली रहेछ होइन। योमा नि काउली चाहिँ लगाउँछ चाहिँ अहिले काउलीको बिरुवा घटेर त्यही भएर त्योमा लगाएको छैन। अनि योमा नि चाहिँ लसुन लगाउँछ। अनि सबै चाहिँ अब काउलीहरू चाहिँ 2-3 महिनामा चाहिँ निस्किहाल्छ काउली। सो गाइज अहिले चाहिँ म र यो भाइ मेरो मसँग जाँदैछु मार्केट जाँदैछु। अब यो भोलि चाहिँ पूजा छ, त्यसैको सामग्रीहरू लिन जाँदैछु मार्केटमा। अनि यहाँ हेर्न सक्नुहुन्छ टेक्नोलोजिया, यो ह्यान्डल चाहिँ सम्हालिरहेको छ। अनि म चाहिँ पाइडल मारिरहेको छु। अनि जाँदैछु दुवैजना बजार जाँदैछु। अनि मसँग चाहिँ क्यास एउटा रुपियाँ पनि छैन, तर मोबाइलमा ई सेवा छ। अब यहाँ चल्छ कि चल्दैन त्यो थाहा छैन। अनि जाँदैछु, के हुन्छ अब निस्कँदैन भने चाहिँ त्यो क्युआर चल्दैन भने त अब फेरि घुमेर नै आउनुपर्छ। अब के हुन्छ तपाईँहरूलाई पछि भन्छु गाइज। फाइनली गाइज अब बजारबाट आइसकेँ, पुरै तरकारीहरू लिएर अनि पूजाको सामानहरू लिएर आइसकेको छु। हेराइदियो त कहाँ यहाँ छ भाइसँग। योमा छ गाइज कालो प्लास्टिकमा छ पूजाको सामान, अनि सेतोमा चाहिँ काउली मात्र छ आधी केजी, अनि त्योबाट भइहाल्छ।